1200 भन्दा बढी चाहिँ यसका परिकरणहरू छन्। र नेपालमा हामी 7 प्रकारका कोदे भाइ भन्छौँ। कोदे बालीहरू चाहिँ 7 प्रकारका चाहिँ कोदोहरू चाहिँ हामीले पाउँछौँ। र यसमा विशेष गरिकन कोदो लगायत अरू चिनो कागुनोहरू जस्ता बालीहरूलाई पनि हामीले कोदे बाली नै भन्छौँ। र अब यस्तो यो कोदोको चाहिँ विशेष गरिकन यसको चाहिँ पौष्टिक महत्त्व चाहिँ असाध्यै धेरै छ। यसमा चाहिँ यो प्रोटिन धेरै पाइन्छ। भातको धानको के अरे चामलको तुलनामा प्रोटिन धेरै हुन्छ र मिनरलहरू, भिटामिनहरू, खनिजहरू यस्तो चिजहरू चाहिँ जुन हाम्रो शरीरलाई चाहिँ अति आवश्यक पर्छ, क्याल्सियमहरू, पोटासियमहरू यस्ता चिजहरू चाहिँ बढी पाइन्छ, एकदम उल्लेख्य रूपमा बढी पाउँछ। अहिले के छ भने कोदो चाहिँ यो धान लगाउने सिजनमा नै हामीले कोदो खेती गर्छौँ र कोदो विशेष गरिकन पाखो बारीहरूमा हुने गरेको छ र यसलाई धेरै पानी पनि चाहिँदैन र अब यसलाई धेरै मेहनत पनि गर्नु पर्दैन। धानलाई जस्तो चाहिँ हामीले मेहनत पनि गर्नु पर्दैन। र अब अहिले हामीले देखिरहेका छौँ हाम्रो चाहिँ मधेसमा चाहिँ एकदमै खडेरी को कारणले गर्दाखेरिमा पानी नपरेको कारणले गर्दा धान रोपाइँ भएको छैन। र अब यसलाई यस्तो अवस्थामा पनि हामीले कोदो रोप्न सक्छौँ र पाखो बारीहरूमा हामीले कोदो चाहिँ हामीले हाम्रा चाहिँ पहाडी क्षेत्रहरू चाहिँ धेरै छ, पहाडी भूभाग धेरै धेरै छ र पहाडी भूभागमा चाहिँ पाखो बारीहरू धेरै बाँझो छन् र त्यस्ता पाखो बारीहरूमा चाहिँ हामीले कोदो लगाउन सक्छौँ र यसको चाहिँ हामीले उत्पादन पनि बढाउन सक्छौँ। र यसको विशेष गरिकन हामीसँग उन्नत जातहरू पनि छन् र उन्नत जातहरूको हामीले प्रयोग गर्न सक्यौँ र पाखो बारीलाई हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि हामीले यसलाई चाहिँ एउटा जलवायु मैत्री बालीको रूपमा चाहिँ हामीले लगाउन सक्छौँ र यसको उत्पादकत्व बढाउन सक्छौँ। अहिले चाहिँ हाम्रो सहरका मानिसहरूले चाहिँ यसलाई कोदोलाई चाहिँ खोजी खोजी खाएको चाहिँ अवस्था छ। हामीले कोदोको विविधीकरण गर्ने, कोदोको चाहिँ भ्यालु एडिसन गर्ने, विभिन्न किसिमका चाहिँ परिकारहरू बनाउने कामहरू पनि गरिरहेका छौँ र हाम्रा विभिन्न होमस्टेहरू चाहिँ सञ्चालनमा छन् अहिले गाउँ गाउँमा। ती होमस्टेहरूमा पनि कोदोको परिकारहरू चाहिँ बन्ने गरेका छन् र हाम्रा चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरूलाई पनि हामीले कोदोको परिकारहरू खुवाएर कोदोको चाहिँ हामीले उत्पादकत्व चाहिँ बढाउन सक्छौँ। कोदोको लागि हामीले त्यति धेरै दुःख गर्नै पर्दैन।